राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विवाद उत्कर्षमा पुगेको छ। रासोपाका महामन्त्री मुकुल ढकालले पार्टी बैठकमा आफूलाई ह्यारेस गरिएको बताएका छन्। बुधबार बिहानबाट सुरु भएको रासोपाको बैठकको लाइभ नगरेको भन्दै मुखमा कालो टेप लगाएर बैठकमा बसेका ढकाल बैठक नसकिँदै बैठक स्थलबाट बाहिरिएका थिए। दिनभर बैठकमा मुखमा टेप टाँसेर बसेका ढकालले बाहिर भने सभापति रवि लामिछानेमाथि खनिए। सो क्रममा उनले आफूमाथि अभद्र व्यवहार भएको भन्दै केन्द्रीय कार्यालयबाट बाहिरिएको बताएका थिए। बैठकको अन्तिममा महामन्त्री ढकाललाई जवाफ दिन केन्द्रीय समितिमा माग भएको थियो, तर उनले त्यसलाई आफूमाथि ह्यारेस भएको ठहर्याए। सो क्रममा उनी सभापति रविमाथि आक्रामक रूपमा प्रस्तुत भए। उनले गोर्खा मिडियामा जीवी राई र पार्टीमा मेरो गल्ती हुने, तर रविको पदले कहिले गल्ती गर्दैन भन्दै प्रश्न गरे। पार्टी महामन्त्रीलाई सबै दोष थुपार्दै गर्दाखेरि सभापतिको नैतिक उत्तर के हुन्छ, ढकालले भने। गोर्खा मिडिया नेटवर्कमा महामन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो प्रबन्ध निर्देशक रवि लामिछाने। त्यहाँ चाहिँ सभापति अर्थात अध्यक्ष जीवी राईको गल्ती। निर्णय सबै थाहा हुन्छ र पार्टी सभापति हुनुहुन्छ अनि महामन्त्रीको गल्ती। जब पत्रकार हुनुहुन्थ्यो नेता दोषी, जब नेता हुनुहुन्छ पत्रकार दोषी, जब प्रतिपक्ष हुनुहुन्थ्यो सत्ता पक्ष दोषी, जब सत्ता पक्ष हुनुहुन्छ प्रतिपक्ष दोषी। उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले गल्ती गर्दैन भन्ने हुन्छ। उनले बैठकमा आफूलाई जबरजस्ती बोल्न कर गरेर ह्यारेसमेन्ट गरिएको बताएका छन्। पार्टीका उपसभापतिहरू डीपी अर्याल र स्वर्णिम वाग्लेले बैठकमा महामन्त्रीमा आफूलाई नमान्ने घोषणा गरेको भन्दै ढकालले असन्तुष्टि जनाए। उहाँहरूले मलाई ह्यारेसमेन्ट गर्नुभयो। दुईजना उपसभापतिले आजबाट महामन्त्री मान्दैनौ भन्नुभयो। मैले बोल्दिन भन्दा बोल कि बोल भनियो। एउटा राजनैतिक प्राणीको रूपमा मैले विरोध जनाएको हो। बोल कि बोल भन्न पाइँदैन। राजनीतिक तरिकाले बुझ्नुपर्छ। एउटा व्यक्ति जसले गलत कुराको विरोध गर्यो त्यसलाई कारवाहीको प्रक्रिया अघि बढाइन्छ भने अब पार्टी प्रतिपक्ष बन्दैछ। कुन नैतिकताका आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ? मलाई पार्टीको चिन्ता छ। ढकालले नेपाल प्रहरीको सरुवा र बढुवामा गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई डमी बनाउने गरेको आरोप पनि लगाए। एआईजी बढुवा गर्दा एक दिनको बढुवा गर्दा आईजी थुपार्नु भएको छ। डीएसपी देखि साराको बढुवामा आईजीलाई डमी आईजीको रूपमा प्रयोग गर्नु भएको छ, ढकालले संचारकर्मीसँग भने। उनले रविको चरित्रबारे बुझ्न आईजीपी र गृह सचिवलाई सोध्न आग्रह गरे। नेपाल सरकारका दुईजना आईजीपी हुनुहुन्छ, गृह सचिव एकनारायण अर्याल हुनुहुन्छ। त्यो भन्दा अगाडि उहाँसँग मेरै तहमा काम गरेका व्यक्ति हुनुहुन्छ। उहाँको काम गर्ने चरित्रबारे तपाईले बुझ्नु पर्यो, उनले भनेका छन्। यस्तै उनले रविलाई नेताबाट राजनेता बनाउन खोजेको भन्दै भनेका छन्, त्यसको अनुभूति उहाँले गर्न सक्नु भएन, मेरो साथ र सहयोगलाई आत्मसात गर्न सक्नु भएन। सरकारमा गएपछि पार्टीको इमेज र क्रेज डाउन भएको स्वीकार गरेर अगाडि बढ्नुपर्ने थियो। मन्त्रीहरूले आफ्नो अक्षमताको भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ। अन्तिममा एउटा कुरा भन्छु, मेरो कार्यशैलीको कुरा आयो, बचपनाको कुरा आयो। उहाँले देश बनाउनुहुन्छ भन्ने सोचेर उहाँको कुराहरू बाहिर नभनेर त्यसै अनुसार आफूलाई प्रेजेन्ट गर्दै आए। उहाँले विधानमा सभापतिलाई सबैभन्दा शक्तिशाली देखाउनु, कसैले केही भने कारवाही गर्नु भनेपछि यो मान्छेले देश बनाउँछ भन्ने सोचेर गृह मन्त्री भएर देश बनाउने स्थिति नदेखेपछि आलोचनात्मक रूपमा ढंगले अगाडि बढ्दा जुन व्यवहार ममाथि प्रस्तुत गरियो त्यो नितान्त गैर जिम्मेवारी पूर्ण छ। बुधबार रासोपा मुख्यालय बाहिर यसरी प्रस्तुत भएका ढकाललाई भने पार्टी सञ्चालन गर्न अक्षम, अनुशासनहीन, अराजनीतिक, अभद्र, अराजक व्यवहार र अनुशासन उल्लङ्घन गरेको लगायतको आरोप लगाउँदै रासोपाले महामन्त्री पदबाट 7 दिनका लागि निलम्बन गर्ने निर्णय गरेको छ।